हाम्रो यो भावी यो देश चलाउने मान्छे पनि हुन् उहाँ। अब किन हामी त्यो भन्छौँ भने आजसम्म हामी रोडमा मरिरहेका चेलीबेटीलाई, दाजुभाइलाई
होइन भने कारवाही होस्, तर देशलाई बचाउनु पर्यो भनेर एक नम्बरमा राजालाई बुझाउ।
उहाँले गौशालामा धेरै प्रहरीको लाठी खानुभयो। म प्रहरी दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, ललितपुरको एकजना प्रहरीको हाकिम हुनुहुन्छ, नाम म भन्दिनँ, उहाँ एसएसपी हो। उहाँले के गर्नुभएछ? इमान्दार कर्मचारीले यहाँ बाँच्न सक्ने स्थिति छैन। एउटा खरदार सुब्बाले अरबौँ अरब भ्रष्ट, खरबौँ खरब भ्रष्ट चार गरेछ। मलाई एक दिन बोलाउनु भयो उहाँले, विष्णुजी चिया खाउँ भन्नुभयो, खाजा केही खाउँ न, खाउँ चना चिउरा आलु केही खाउँ न त भन्यो। चिया मगाउनु भयो, खाजा मगाउनु भयो। विष्णुजी म प्रहरीको एसएसपी जस्तो मान्छे, मैले एउटा सहकारीबाट 7-8 लाख रुपियाँ पैसा लिएको थिएँ। जति तिर्छु ऋण तिर्न सकेको छैन, जति तिर्छु म एसएसपी जस्तो मान्छे, अरूलाई न्याय दिने मान्छे, भनौँ कहाँ भनौँ, मिडियामा कहाँ जाउँ, तपाईँहरूको अभियान ठिक छ विष्णुजी, म वर्दी खोलेको भोलिपल्ट यो अभियानको सदस्यता लिन्छु भन्नुभएको छ। त्यस्ता प्रहरी उच्च शिक्षा हासिल गरे पनि आज 55 डिग्रीको तातो घाममा गएर चाहिँ बेल्चा हान्नुपर्ने स्थिति भइसक्यो। आज छोरी चेली घरमा बस्न सक्ने स्थिति भइसक्यो। 1 लाख ऋणले गर्दाखेरि घरबार विहीन भएर हिँड्नु पर्यो। लोग्ने स्वास्नीको डिभोर्स हुने स्थिति भइसक्यो। श्रीमती भर्खर बिहा गरेको छ, श्रीमान विदेशमा छ, श्रीमती अर्कोसँग पहिला गएको छ, श्रीमती विदेश गएको छ, श्रीमानले अर्को स्वास्नी ल्याएको छ। कानुन केही छैन। 1 करोडको सम्पत्ति तपाईँको 10 लाखमा लिलामी गरेको छ। भने यो देशमा अन्याय, अत्याचार, दमन, शोषण छ, त्यसको विरुद्ध लडौँ लागौँ भनेको दुर्गा प्रसाईले, अरू केही भनेको होइन। दुर्गा प्रसाईलाई यो देशमा प्रधानमन्त्री हुनु छैन, राष्ट्रपति हुनु छैन। उहाँ अथाह सम्पत्ति छ उहाँसँग, तर उहाँले तपाईँ हामी जस्तो मान्छेहरूको भाग्य र भविष्य उज्जवल होस्, वैदेशिक रोजगार जान्न परोस्, यही देशमा रोजगार सिर्जना गरौँ, बन्द भएका उद्योगहरू खोलौँ।
तिनीहरूलाई हस्तक्षेप गरेर मैले भोट हाल्छु। म जस्तो सेना अध्यक्ष। त्यस कारणले सेना ड्युटी पर्यो, सेनाले आफ्नो इतिहास कायम गर्नु पर्यो। नेपाली सेना हो भने, होइन भने नेपाली सेनालाई नेपाली जनताले यसको विकल्प खोज्नेछन्। खबरदार सेना, खबरदार।
सुनि अनि विभिन्न चाहिँ प्रकारले चाहिँ भ्रष्टाचार गर्ने, लुटतन्त्र गर्ने, यो विषयमा तपाईँहरूलाई भनिरहनु जरुरत छैन। अब म नेवारी भाषाबाट बोल्छु। हामीलाई अब यो गणतन्त्र फाल्नको लागि थ्व गणतन्त्र वांछ्वयेत आः झीसं नेवाःत जागे जुइमाःगु दु। झी नेवाःतक मखु, थ्व संसारय् झी नेपालय् फुक्कसियां सीके माल कि थ्व गणतन्त्र धइगु चिज एकदम खतरनाक रोग खः। थ्व गणतन्त्र वांछ्वयेत झी नेपाली जनता जक या मफु जुया, झीत साथ बीम्हपट्टि छम्ह दु।
नेपालीहरूलाई सडकमा मरणासन्न अवस्थामा छोड्ने, इतिहासको कुसाइतमा साँझ पार्न लागिरहेका विदेशी दलालहरूको प्रसङ्गबाट सुरु गरौँ कि कहाँबाट गरौँ? नेपालमा अहिले पनि सोझै सोझै आजको मितिमा यो प्रमाणित भएको छ कि खप्रा ओली नाम गरेको मान्छे, खड्ग प्रसाद ओली नाम गरेको मान्छे नेपाल र नेपालीको प्रधानमन्त्री होइन। आज दरबार मार्गमा दुई चार जना जति भेला भएका छन्, तिनीहरूको मात्रै प्रधानमन्त्री हो। म प्रधानमन्त्री भएको भए म यो भन्थेँ कि जुनसुकै पार्टीको होस्, जुनसुकै क्षेत्रको होस्, जुनसुकै भेगको होस्, मेरा मान्छे यति मात्रै हुन् भनेर म चिनाउन चाहन्छु। दरबार मार्गमा आऊ, यो म भन्ने थिइनँ। देशैभरिका नागरिक मेरा हुन्, मेरो शक्ति यो हो म भन्ने थिएँ। खप्रा ओली, तपाईँको बुद्धि साँच्चै मूल्याङ्कन गर्न लायक छैन। आजदेखि तपाईँ त्यही दरबार मार्गका दुई चार भरियाहरूको मात्रै प्रधानमन्त्री हो, यो तपाईँ आफैले भन्नुभयो। तपाईँ नेपाल र नेपालीको प्रधानमन्त्री होइन। संसारको कुनै पनि देशमा सत्तामा रहेको बेलामा सरकार
मौलिक अधिकारलाई टेकेर दुर्गा प्रसाईले कम्बोडियाको मुद्दा उठाउनुभयो। आफैमा गलत होला, सही होला, त्यो छानबिनको दायरामा आउनुपर्छ। एउटा मिडियामा नाम आएर रवि लामिछानेको छानबिन हुन्छ भने प्रधानमन्त्रीको नाम आउँदाखेरि प्रधानमन्त्रीलाई छानबिन गर्नुपर्छ। यो आवाज उठाउनुपर्छ। अब तपाईँहरू यो लडाइँमा, यो अन्तिम लडाइँ हो। हामीले पटक पटक लडाइँ लडेको छौँ, हामीले बहुदल लडेका छौँ, 62-63 सालको जनआन्दोलन लडेका छौँ, संविधान ल्याउन लडेका छौँ। अब तपाईँ हाम्रा एजुकेट पर्सन छोराछोरी घाँस बाँस र कपासको लागि लड्ने होइन। तिनलाई हामीले सक्षम बनाउनको लागि आफ्नो योग्यता विदेशमा बेचेर पसिना बगाएर
नजानको लागि लड्ने हो। त्यस कारणले सम्पूर्ण जनताहरू एक ढिक्का एकजुट भएर यो परिवर्तनको लडाइँमा, संयुक्त नागरिक मुक्ति आन्दोलनको लडाइँमा तपाईँहरू आजैदेखि लामबद्ध लगाएर अघि बढ्नको लागि हार्दिक अनुरोध गर्दै, समय छोटो छ त्यस कारणले म
सहकारी कर्मचारीले पनि घुस खाएको पैसा सबै सहकारीमा लगेर राखेका छन्। अनि ठुला बडाले पैसा लुकाउन सहकारीमा लगेर राख्ने, अनि एक दुईजनालाई आफूसँग सहमत नभएकालाई कारवाही गरिदिएपछि अरूलाई कारवाही गर्न हुन्न भन्ने मानसिकता कहाँबाट आयो? प्रधानमन्त्रीज्यूलाई म यहीँबाट आह्वान गर्न चाहन्छु, सत्तारूढ दल दुईटालाई म यहीँबाट आह्वान गर्न चाहन्छु कि हाम्रो चाहिँ बहुमतको सरकार छ भनेर गर्व गर्नुहुन्छ। दुईटा दलको सरकार के को बहुमतको सरकार? सक्नुहुन्छ भनेदेखि धनराज गुरुङलाई कारवाही गर्नुहोस्, त्यसले लहरो तान्दा पहरो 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 बुढानीलकण्ठ पनि जान सक्छ। सक्नुहुन्छ भनेदेखि ऋषिराज पोखरेललाई कारवाही गर्नुहोस्, त्यसले लहरो तान्दा पहरो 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 बालकोटतिर पनि जान सक्ला। सक्नुहुन्छ भने जनताको लागि काम गर्नुहोस्। मकै पेलेर राखेको सहकारीको पैसा उसले बिरामी हुँदा औषधि उपचार गर्न पनि पाउँदैन भनेदेखि त्यो सहकारीको पैसा के काम उसका लागि अब? त्यसले गर्दाखेरि म सबै साथीहरूलाई, मलाई धेरै समय दिएको छैन, थोरै समय दिएको छ। अब म के भन्छु भने मैले अघि पनि भने, यो व्यवस्था परिवर्तन नभएसम्म न त सहकारीले पैसा पाउँछ, न लघुवित्तले पैसा पाउँछ, न लघुवित्तको समस्या समाधान हुन्छ, न ब्याङ्कले गरेको थिचोमिचो समस्या समाधान हुन्छ। समस्या समाधान हुनै सक्दैन। त्यो मात्रै होइन, अहिले हामी कति छौँ नेपालमा बस्ने? करिब करिब 80 लाख त विदेश गइसके रे सरकारी तथ्याङ्क अनुसार। बाँकी रह्यो 3 करोड जनसङ्ख्यामा, अब बाँकी रह्यो हाराहारी 2 करोड त होला नि, होइन? अनि सरकारी तथ्याङ्कमा छ वर्षेनी 17 लाख मान्छे चाहिँ काम गर्न खाडी मुलुक।
फिर्ता दे, सहकारी ठगीलाई कारबाही गर, सहकारी ठगीलाई कारबाही गर, राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर, कम्बोडिया काण्ड छानबिन गर, कम्बोडिया काण्ड छानबिन गर। भ्रष्ट शासन चाहिँदैन, देश लुट्न पाइँदैन।
हस्, अब यति भन्दै चाहिँ म अब यहाँ
कार्यक्रम बिथोल्नका लागि आज उनीहरूले पनि एउटा निर्धारित कार्यक्रम राखेको छ। सरकारमा जो बसेको छ कानुन र बन्दुक हातमा लिएर सुशासनका नाममा तपाईहरूमाथि दण्डहीनताको आधारमा राज्य आतंक मचाइराखेको छ। कानुनका आधारमा, मुद्दाका नाउँमा, सबै नाउँ र सबै प्रकारबाट यिनीहरूले राज्य आतंक मचाइरहेका छन्। र यसको उदाहरणको रूपमा आज यो भेला, यो कार्यक्रमलाई काउन्टर दिनको लागि आजै कार्यक्रम आयोजना गर्नुपर्ने अवस्था थिएन नि। आजै कार्यक्रम राखिएको छ सरकारको तर्फबाट, एमाले पार्टीको भनेर। यो वास्तवमा लज्जास्पद कुरा हो। अब सार्वजनिक रूपमा जे जस्ता विवादहरू उठेका छन्, राष्ट्रिय हित विपरीतका कुराहरू, राष्ट्रको जिम्मा लिएर बस्ने नेतागणहरूले वा नेतृत्व, सरकारको नेतृत्व दिने प्रधानमन्त्री समेतले जे जस्तो काम कुराहरू विदेशमा गर्यो भयो भनेर जे जस्तो विवादहरू उठेको छ होला, त्यो विवाद विवादास्पद होला, त्यो विवाद कानुनको कसीमा भोलि प्रमाणित हुँदाखेरि के हो वा होइन भन्ने कुराहरू अदालतले फैसला गर्ला। तर यसको पूर्व सन्ध्यामा, यस पछाडिको तुरुन्तैको अवस्थामा राज्यले, राज्य प्रमुखको रूपमा राज्य चलाउने शासकहरूले
सामान अदालतबाट आएर सामान लगेर अदालत राख्ने भनेको छ र मेरो सर्वोच्चमा मुद्दा हालेको छु, त्यो मुद्दालाई पनि कुनै मान्यता दिएको छैन मलाई। र वार्डको पनि वडा अध्यक्ष सहित मिलेर आज मलाई सडकको बास बनाएको छ। मैले न्याय कतै पाउँछु कि पाउँदिनँ? श्रीमानहरू, सरकारहरू, दाजुभाइ दिदीबहिनीहरू, म लास्ट पीडित भएर बाटोमा हिँडिरहेको छु र मेरो भनाइ दुई शब्द यही हो। र आज अहिले अदालतबाट मेरो घरमा मान्छे आइरहेछ सामान निकाल्नको लागि। हजुरहरूबाट केही सहयोग होस्, मेरो सामान निकाल्नलाई आज रोकिदिनु पर्यो।
हस्, धेरै धेरै धन्यवाद दिदी। पक्कै पनि उहाँको आवाजले यो सरकारले सुन्नेछ र यहाँबाट अब यति भन्दै हजुरहरूलाई अलिकति अब हामी नारा पनि
आफ्नो किचन क्याबिनेटका प्रमुख मान्छेहरूलाई त्यही देशमा पठाएर अहिले तपाईँ हामी सबैले शङ्का बोकेको कुरामा वास्तवमा पक्का पक्की हो कि भन्ने जस्तो अर्को संशयको सिर्जना गरेको छ। यो किन? यो सबै कुराहरूलाई हामीले बुझौँ साथीहरू। यो बुझेर बुझि नसक्नु छ।
हामीहरूको अभियान त्यसमा प्रमाणिक रूपमा खोज अनुसन्धान गरेर मुद्दाको दायरीका लागि हामीहरू अहोरात्र लागिराखेका छौँ, त्यसको प्रयासमा छौँ। त्यसकारण आज म यस मञ्चबाट तपाईँहरू सबैलाई के आग्रह गर्न चाहन्छु भने हामी एउटा वैकल्पिक राजनीतिक शक्तिको खोजीमा लागौँ। त्यो शक्तिको खोजीमा लाग्नुको लागि पहिलो शर्त भनेको अहिलेसम्म 35 वर्षसम्म गठबन्धनकारीहरूले पालै पालो तपाईँहरूमाथि जसरी थिचोमिचो गरेर राष्ट्रियताको हित सम्वर्धन नहुने किसिमका काम कुराहरू जसरी गरे, यसको विरुद्धमा जाने यी सबै नेताहरूलाई कानुन बमोजिम कारवाही गरेर अनि यिनीहरूलाई अब आउने कुनै पनि यस्तो किसिमको राजनीतिक भाग बन्डा राजनीतिक क्रियाकलापहरूमा भाग लिन नसक्ने गराइकन कानुनले डामेर भित्र राखेर यिनीहरूलाई तह लगाइसकेपछि त्यो विकल्पको खोजी गर्ने बाटोमा हामीहरू अझै पनि कटिबद्ध भएर लागौँ। यो जाँदा जाँदै म एउटा कुरा भन्छु, यो प्रतिबद्धताको लागि आज माइती घरमा सहकारी पीडितहरूको आन्दोलन छ, त्यो आन्दोलन यहाँ आउन सक्नु पर्थ्यो। आज यो आन्दोलन माइती घरको सहकारी पीडितको लागि त्यहाँ जान सकेको हुनुपर्थ्यो। र सबै आन्दोलनकारी, सबै अभियन्ताहरू, सबै स्वतन्त्र विचारकहरू, र म भन्छु गठबन्धनकारीभित्र बस्ने नेता नपाएर देशको राष्ट्रियताको ढुकढुकी बोकेर तर पनि नेता नपाएको कारणले आफ्नो दायरा तोड्न नसक्ने काङ्ग्रेसभित्रका सिद्धान्तनिष्ठ साथीहरू, एमाले भित्रका सिद्धान्तनिष्ठ साथीहरू र माओवादी भित्रका सिद्धान्तनिष्ठ साथीहरू, अरू सबै साथी राष्ट्रवादी साथीहरू अबको यो नयाँ घेराभित्र आएर एउटा राजनैतिक विकल्प, स्थिर राजनीतिको खोजी गर्ने आवश्यकता छ, त्यसको नेतृत्वको खोजी गर्ने आवश्यकता छ। त्यसका लागि एकजुट हुन आह्वान गर्दै म आफ्नो धारणा अहिले यति नै बन्द गर्न चाहेँ। पछिल्ला अरू कार्यक्रमहरूमा फेरि पनि भेट्नेछु। धन्यवाद।